लक्ष्मणधारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को दक्षिण अमेरिकाको सामाजिक जनजीवन र आर्थिक क्रियाकलाप शीर्षकमा अध्ययन गर्नेछौँ। र आजको कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न लागेको पाठ दक्षिण अमेरिकाको सामाजिक जनजीवन र आर्थिक क्रियाकलाप। दक्षिण अमेरिकाको सामाजिक पक्षबारे बुझौँ। युरोपियनहरूले आक्रमण गर्नुभन्दा अगाडि इन्का र माया सभ्यताहरू विकसित रूपमा रहेका थिए। 15औं शताब्दीमा स्पेनिस र पोर्चुगलको उपनिवेशको प्रवेशसँगै सभ्यताको अन्त्य भयो। दक्षिण अमेरिकाका विभिन्न स्थानमा स्पेनी र पोर्चुगलहरू बसाइ गर्न थाले। उनीहरूले दक्षिण अमेरिकाका प्राकृतिक स्रोत साधनको व्यापक दोहन गरेका थिए। वर्तमान समयमा दक्षिण अमेरिकाको जनसङ्ख्या चार प्रमुख जातजाति मिलेर बनेको छ। त्यसमा अमेरिकन इन्डियन अथवा रेड इन्डियन, आइबेरियन, त्यसमा स्पेनिस र पोर्चुगिज, अफ्रिकन र अन्य आप्रवासीहरू रहेका छन्। रेड इन्डियन अथवा अमेरिकन इन्डियन कोलम्बसले अमेरिका पत्ता लगाउनुभन्दा अगाडिदेखि बसोबास गरेका आदिवासीहरू हुन्। आइबेरियन, स्पेनिस र पोर्चुगिज उपनिवेश कालमा आएका हुन्। त्यसैगरी अफ्रिकीहरू दासको रूपमा ल्याएका हुन् भने स्वतन्त्रतापछि इटली, जर्मन, लेबनान, दक्षिण एसिया र जापानबाट आएका आप्रवासीहरूको जनसङ्ख्या पनि उल्लेख्य रूपमा रहेको छ। दक्षिण अमेरिकामा युरोपियन औपनिवेशीकरण सँगसँगै सुरु भएको इसाईकरणका कारण यहाँका अधिकांश जनसङ्ख्या इसाई धर्म मान्छन्। इसाई धर्मका विभिन्न सम्प्रदायहरू जस्तै रोमन क्याथोलिक, प्रोटेस्टेन्ट सम्प्रदायका अनुयायीहरूको बहुलीयता रहेको छ। आदिवासी अमेरिकन इन्डियनहरू अझै पनि धामी झाँक्रीमा विश्वास गर्छन्, प्राकृतिक वस्तुहरूको पूजा गर्छन्। हाल यहाँका 85% भन्दा बढी जनसङ्ख्या रोमन क्याथोलिक धर्म मान्दछन्। विशेष गरी चिल्ली, दक्षिण र दक्षिणी पूर्वी ब्राजिल, इक्वेदरमा प्रोटेस्टेन्टहरूको बाक्लो उपस्थिति छ। Buenos Aires, Sao Paulo, Rio de Janeiro जस्ता सहरमा यहुदीहरूको जनसङ्ख्या बाक्लो छ। दक्षिण अमेरिकाको आर्थिक पक्षबारे पनि बुझौँ। दक्षिण अमेरिका प्राकृतिक स्रोत र साधनको दृष्टिकोणबाट धनी छ, तर उपयोग भने हुन सकेको छैन। दक्षिण अमेरिकाको मुख्य प्राकृतिक स्रोत र साधनबारे बुझौँ। कृषि। दक्षिण अमेरिकाका प्राय जसो भाग पहाड, वनजङ्गल र मरुभूमिले बनेको छ भने थोरै भाग मात्रै खेतीपातीको लागि उपयुक्त छ। दक्षिण अमेरिकी देशहरूको प्रमुख आर्थिक गतिविधिमा कृषि पर्छ। ब्राजिल, कोलम्बिया, भेनेजुला, गुयाना क्षेत्र कफी उत्पादनको लागि प्रसिद्ध छन्। उत्तरी पूर्वी Brazil, Venezuela, French Guiana, Argentina, Suriname उखु उत्पादनमा अग्रणी मुलुक हुन्। अर्जेन्टिना र मध्य प्याम्पस क्षेत्र गहुँ उत्पादनको लागि प्रख्यात छन्। कपास उत्पादनका अग्रणी मुलुकहरूमा ब्राजिल, पेरु, भेनेजुला पर्दछन्। विश्वमै कफी, कोका तथा उखु उत्पादनमा ब्राजिल अग्रस्थानमा छ। अर्जेन्टिना संसारकै गहुँ उत्पादन गर्ने देशमध्ये मुख्य देश मानिन्छ। दक्षिण अमेरिकाको अर्को महत्त्वपूर्ण आर्थिक गतिविधिमा पशुपालन पर्दछ। पम्पास क्षेत्र पशुचरणका लागि अत्यन्तै उपयुक्त क्षेत्र मानिन्छ। यहाँ ठूलो सङ्ख्यामा भेडा पालन गरिन्छ। यहाँका भेडाका मासु युरोप लगायत अन्य मुलुकमा निर्यात गरिन्छ। एन्डिज पर्वतीय क्षेत्रमा बसोबास गर्ने मानिसहरू लामा पालन गर्छन्। लामा ऊन, मासुका अतिरिक्त सामान ओसार पोसार गर्नको लागि पनि प्रयोग गरिन्छ। उद्योग। दक्षिण अमेरिकामा उद्योगको खासै विकास भएको पाइँदैन। ब्राजिल, अर्जेन्टिना, भेनेजुएला र चिल्ली मुख्य औद्योगिक राष्ट्रहरू हुन्। कपास, ऊन, कफी, चिनीसँग सम्बन्धित उद्योगहरू सञ्चालनमा छन्। दक्षिण अमेरिकी देशहरूमा उच्च औद्योगिकरण भएको देश ब्राजिल हो। ब्राजिलमा फलाम, स्टिल, कागज, रबरका सामान उत्पादनसँग सम्बन्धित उद्योगहरू फस्टाएका छन्। अर्जेन्टिनामा मासु प्रशोधन, कपास, ऊन, फर्निचर सम्बन्धी उद्योगहरू सञ्चालित छन्। व्यापार। दक्षिण अमेरिकाले कृषि उत्पादन, तामा, फलाम र पेट्रोलियम पदार्थ जस्ता वस्तुहरू निर्यात गर्छ। चीन, संयुक्त राज्य अमेरिका, जर्मनी, जापान लगायतका देशहरूसँग दक्षिण अमेरिकाको बढी व्यापार हुन्छ।
अमेजन नदीले यो महादेशलाई विभिन्न स्थानको लागि व्यापारिक मार्ग प्रदान गरेको छ। समुद्रसँगको सहज पहुँचले यहाँको व्यापारमा टेवा पुर्याएको छ। यस्तै गरी औषधि, औजार, मेसिन, रासायनिक पदार्थ र कपडाहरू आयात गरिन्छ। यहाँका विविध प्राकृतिक सम्पदाहरूको कारण दक्षिण अमेरिकामा पर्यटन पनि उदयमान आर्थिक गतिविधिमा बन्न पुगेको छ। एन्डिज पर्वत, टिटिकाका ताल, एन्जेल झरना, एमाजोनको जङ्गल, गालापागोस टापुले विश्वभरिकै पर्यटकहरूलाई आकर्षित गर्छन्। जङ्गल। सल्भास र कोनधारी वनजङ्गल दक्षिण अमेरिकामा पाइने दुई प्रमुख प्रकारका वनजङ्गल हुन्। यी जङ्गलहरूले प्रशस्त मात्रामा कडा खालको काठ उपलब्ध गराएको पाइन्छ। भेनिला र रबर जस्ता रुखहरू यहाँ पाइन्छ। यहाँ पाइने कडा काठहरू फर्निचरका लागि प्रयोग गरिन्छ। जुत्ताको पालिस, मैनबत्ती यहाँको पामबाट प्राप्त हुन्छ। किन्चोना जातको रुखबाट कुनाइन निकालिन्छ। यसैगरी अन्य काठहरू विविध कामका लागि उपयोग गरिन्छ। ब्राजिलको 60% भन्दा बढी भूभाग वनजङ्गलले ढाकेको छ। विश्वको वनजङ्गलकै सबैभन्दा ठूलो स्रोत एमाजोन बेसिन दक्षिण अमेरिकामै पर्छ। यसले विश्वकै उष्ण जङ्गलको 55 देखि 60% समेट्छ। यो जङ्गल विश्वकै 20% अक्सिजनको स्रोत हो। त्यसकारण यसलाई विश्वको फोक्सो पनि भन्ने गरिन्छ। सुन, चाँदी, तामा, बक्साइट, जस्ता, सिसा तथा निकेल यहाँ पाइने प्रमुख खनिज पदार्थहरू हुन्। यहाँ पाइने खनिज पदार्थलाई प्रशोधन गरेर विश्वका अरू देशमा निर्यात गरिन्छ। कोइला, प्राकृतिक ग्यास, युरेनियम यहाँ प्रचुर मात्रामा पाइन्छ। ब्राजिल, मेक्सिको, भेनेजुएला तेल उत्पादनका अग्रणी मुलुक हुन्। ट्रिनिडाड एन्ड टोबागो प्राकृतिक ग्यास उत्पादनमा धनी छ। आताकामा मरुभूमि विशाल सुनखानी रहेको क्षेत्र हो। ब्राजिल सबैभन्दा धेरै जलविद्युत उत्पादन गर्न सक्ने देश पनि हो। अमेजन र यसका सहायक नदीहरूका कारण दक्षिण अमेरिका जलस्रोतमा धनी महादेश हो। अमेजन नदी समतल क्षेत्रमा बग्ने भएका कारण जलविद्युत उत्पादनका लागि त्यति उपयुक्त छैन। तर यसमा बनेका जलमार्गहरूका कारण दक्षिण अमेरिका महादेशको अन्य देशहरूसँगको व्यापारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। जलविद्युत र जल यातायातका अलावा यहाँका नदीहरू सिँचाइ र माछा पालनका लागि पनि उपयुक्त छन्। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, दक्षिण अमेरिकाको मुख्य आर्थिक क्रियाकलापको बारेमा चर्चा गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@thework.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।